सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्नुपर्ने विधेयक र अर्को मानवअधिकार आयोगसँग सम्बन्धित विधेयक र राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक, यी तीनटै विधेयकहरूमा संविधानका जुन प्रस्तावनामा प्रावधानहरू छन् र संविधानमा जुन व्यवस्था गरिएको छ त्यो संविधानको प्रतिकूल हुने गरी यी विधेयकहरू आएका छन् र यी विधेयकहरूले मुलुकको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि कुण्ठित गर्नेछ, प्रेस स्वतन्त्रतालाई पनि यसले कुण्ठित गर्नेछ, मानव अधिकारलाई पनि यसले कमजोर बनाउनेछ, नागरिकहरूको नागरिक हकलाई पनि यसले चाहिँ कमजोर गराउनेछ र राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय सुरक्षा परिषदलाई पनि यसले निष्प्रयोजन र नेपाली सेनालाई पनि यसले निष्प्रयोजन गर्नेछ। त्यसकारण राष्ट्रिय सुरक्षाका लागि पनि यी विधेयकहरू चाहिँ गम्भीर खालका छन् र यसले गम्भीर प्रतिफल ल्याउने खालको छ। त्यस्तै विचारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारलाई कुण्ठित गर्ने भएको कारणले यी तीनटै विधेयकहरू सरकारले फिर्ता लिनुपर्दछ भनेर नेपाली कांग्रेसको संसदीय दलले निर्णय गरेको छ र यसका लागि अब हामीले सम्बन्धित निकायलाई, सरकारलाई आग्रह गर्न चाहन्छौँ र यी तीनटै विधेयकहरू फिर्ता लिएर जानुहोस्। यदि सरकारले संयमतापूर्वक यी विधेयकहरू फिर्ता लिएर गयो भने स्थिति सहजीकरण हुनेछ। यदि यी विधेयकहरूलाई जबरजस्ती सदनमा प्रवेश गराउन खोज्यो भने त्यसमा नेपाली कांग्रेसले सदनभित्र पनि र सदन बाहिर सडकमा पनि यसको चाहिँ विरुद्धमा नेपाली कांग्रेसले आफ्नो शक्ति परिचालन गर्नेछ। किनकि नेपाली कांग्रेस सदैव मानव अधिकारको पक्षमा छ र नेपाली कांग्रेसको धारणा छ स्वतन्त्र पत्रकारिता र लोकतन्त्र एउटै सिक्काको दुईटा पाटा हो। जुन समाजमा, जुन मुलुकमा लोकतान्त्रिक मूल्य पद्धति बलियो हुन्छ, लोकतान्त्रिक संस्थाहरू बलियो हुन्छन्, ती मुलुकमा स्वतन्त्र पत्रकारिता पनि बलियो हुन्छ र जुन मुलुकमा स्वतन्त्र पत्रकारिता बलियो रहन्छ त्यहाँ लोकतान्त्रिक मूल्य मान्यता र नागरिक पनि बलियो हुन्छन्। त्यस कारण नागरिक।